We are just waiting minute and second, every minute and second, just waiting like to get the, I don't know.
कुराकानी हुँदै जाँदाखेरि हाम्रो यस्तो घटना हुन्छ भन्ने कुरो के थाहा। एक हप्ता त्यहाँ चाहिँ कोठा लिएर पनि बसिदिए। अनि एक कोठा लिएको ठाउँमा पनि गएर चाहिँ शरणगत परिवार गएर।
I'm like frustrating.
ज्यान देख्न पाएनौँ, हाम्रो छोरी आज गुमायौँ। हामीले छोरी गुमाएको हामी धेरै पीडामा छौँ। हाम्रो छोरीलाई जति रुवाएको छ ऊ त्यति रोएर मर्नु परोस्, त्यसलाई नियम कानुनमा जति भोग्नु छ भोग्नु।
Few months, like before that, one time we have like some arguments because, yeah.
Do you want to grab her?
Yeah. Can.
अब ममतालाई हामीले संस्मरणमा मात्रै पाउन सक्छौँ। त्यो कुरा चाहिँ प्रहरीले नरेशलाई लगाएको अभियोगबाट पनि प्रमाणित हुन्छ। प्रहरीले यद्यपि शव कहाँ छ, कुन कन्डिसनमा छ र कुन रूपमा भेटेको हो त्यो कुरा डिटेल हामीलाई बताएको छैन। तर उहाँलाई हामीले अब एउटा चाहिँ संस्मरणमा मात्र भेट्न सक्छौँ भन्ने कुराको चाहिँ एक किसिमले प्रहरीले बताएको अवस्था छ। त्यसमा चाहिँ प्रहरीले नरेशलाई लगाएको अभियोगमा चाहिँ ऊ चाहिँ अहिले जेल चलान भइसकेको छन् नरेश भट्ट, ममताका श्रीमान। र जेलमा उनी चाहिँ जमानतमा पनि छुट्न नपाउने गरी उनलाई चाहिँ जेल चलान भएको छ। अहिले चाहिँ चारवटा अभियोग लगाइएको छ। डेड बडीलाई ट्रान्सपोर्ट गरेको, एक ठाउँबाट अर्को ठाउँमा ओसार पसार गरेको, अनि डेड बडीलाई सिक्रेट गरेको, लुकाएको, छिपाएको, अनि डेड बडीलाई कन्सिल गरेको भनेको प्रमाणहरू लुकाउने, तोडमरोड गर्ने कोसिस गरेको, अनि डेड बडीलाई अल्टर गरेको।
र त्यो घटना जुन भयो, त्यो घटनापछि ममताले ऊ जहाँ उसको आत्माले बास गर्छ ऊ त्यहाँ एकदम खुसी भएर बस्योस्। र त्यति भन्दा भन्दै म के भन्न चाहन्छु भने हाम्रो कम्युनिटीमा यदि कसैलाई डोमेस्टिक भाइलेन्स भएको अनुभव मात्र पनि छ भनेदेखि त्यो कुराहरू कृपया सेयर गर्नुहोस्, आफन्तलाई नजिक को को छ भन्नुहोस् र त्यो कुरालाई बाहिर ल्याउनुहोस्, त्यो दबाएर नबस्नुहोस्, किनभने हामी ममता बहिनी जस्तै अरूलाई।
यो प्रहरीको शब्दहरू भनिरहेको छु है मैले, यहाँको लिगल सिस्टमको शब्दहरू। यो चारवटा शब्द प्रयोग गरेको छ। अल्टर गरेको भनेको समथिङ चेन्ज भनेको त्यसमा केही काट्ने, पिट्ने, टुटाउने, फुटाउने केही गरेको
शान्ति पाओस्। म त्यही कुरा दोहोऱ्याउन चाहन्छु कि घरेलु हिंसामा कोही पनि पर्नु भएको छ भने कृपया अगाडि आउनुहोस्।
होइन। यो घटनामा प्रत्यक्ष जिम्मेदार
जिन्दगी लामो छ। हाम्रो समाजमा एक हिसाबले डिभोर्सलाई, सम्बन्ध विच्छेदलाई जुन हिसाबले ट्याबुको रूपमा हेर्ने गरिएको छ, त्यो राम्रो छैन, त्यो स्वस्थ छैन।
आरोपी भनेर त्यो अभियोग लगाएर उनलाई चाहिँ अहिले यहाँको मनासस र लाउडन काउन्टीको संयुक्त डिटेन्सन सेन्टर, यो नर्दर्न भर्जिनियाको सबैभन्दा ठुलो र सशक्त detention सेन्टरभित्र उनलाई लगेर हालेको छ।
जिन्दगी धेरै लामो छ। म धेरै दिदीबहिनीको बिचमा हुर्केको र दुईटा छोरीको बाबु हुनाको नाताले it really breaks my heart. त्यसले गर्दाखेरि त्यो जो पनि समस्यामा हुनुहुन्छ भने।
र उसको मकसद जेलमा राख्दाको क्रिमिनल डेटाको फोटो त्यो पनि चाहिँ प्रहरीले पोस्ट गरिसकेको छ। यहाँले गुगलमा गएर नरेश दत्त भट्ट भनेर सर्च गर्नुभयो भने, Naresh Dutt Bhatt
Thank you everyone for coming.
crime record something भनेर सर्च गर्नुभयो भने तपाईँहरूलाई यो अभाइलेबल हुन्छ।
हामी निकै भावुक छौँ। हाम्रो सिस्टर ममता बहिनी हामी बिच नरहेको खबरले हामी एकदम दुखित छौँ।
त्यसो भएकोले गर्दाखेरि अब यो चाहिँ घटनाक्रममा चाहिँ सबै कुरा हिजोसम्म उनीतिर तेर्सिरहेको थियो भने अहिले उनी आरोपित भएका छन्।
हामी निकै भावुक छौँ। हामीसँग कुनै शब्द छैन जो हामीले उहाँका लागि हामी यति मात्रै भन्न सक्छौँ कि उहाँको स्वर्गवासको हामी कामना गर्छौँ।
आरोपित मात्र होइन कि उनी अभियोग लागेको छ उनीमाथि यो ज्यान मुद्दाको। र प्रहरीले अघि भर्खरै हामीलाई दिएको अपडेट अनुसार चाहिँ अब यो अभियोगमा अरू धेरै अभियोगहरू थपिन सक्ने सम्भावना छ।
उहाँले पुर्याउनु भएको जुन योगदान छ, जुन अतुलनीय योगदान छ, त्यो सदैव हामी सम्झिरहनेछौँ।
Every day, every minute, every hour उनका विभिन्न कर्तुतहरू बाहिर सार्वजनिक हुँदै जानेछन्, मतलब पुलिसको रेकर्डमा आउँदै जानेछन्, ती प्रमाणित हुँदै जानेछन्।
उहाँलाई सहज रूपमा स्वर्गवासको हामी कामना गर्छौँ। फेरि पनि उहाँको सानो छोरी,
पुलिसहरूसँग त कस्तो भने 12-15वटा भन्दा बढी अभियोग लगाउन सक्ने चाहिँ आधारहरू छन्, तर त्यसलाई प्रमाणित गर्नको लागि प्रहरीले केही समय म्याचुरिटी लिनुपर्ने हुन्छ।
अस्ति मात्रै 1 वर्षको छोरी छन्, उनलाई हामीले पुर्याउन सक्छौँ। त्यसमा हामी सदैव तल्लीन हुनेछौँ र जसले यो केस, यो घटना घटाएको छ, उसका लागि कहिल्यै पनि हामी उम्कन दिने छैनौँ।
यो प्रहरी कार्यालयको अगाडिपट्टि छौँ हामी र यहाँ चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि धेरैजना हुनुहुन्छ अगाडिपट्टि।
यदि कुनै कारणवश ऊ उम्किएर बाहिर निस्कियो भने फेरि हामी त्यसरी नै कम्युनिटी ग्यादर गर्नेछौँ र हामी उसलाई आजीवन सजायका लागि माग गरिरहनेछौँ र हामी सदैव नेपाली कम्युनिटीको आवाज उठाइरहनेछौँ।
यहाँ अमेरिकन मिडियाहरू पनि धेरैवटा क्यामेराहरू वरपर बसिरहेका छन्, पर्खिरहेका छन् उनीहरू पनि अपडेटहरू।
नेपाली कम्युनिटीको मात्रै नभएर यहाँ उपस्थित तपाईँ सम्पूर्णको सहयोग सदैव रहिरहनेछ र हामीले जो क्रिमिनल छ, जो अपराधी छ, उसलाई हामी सजायको कटघरामा सदैव उभ्याउनका लागि हामी तयार छौँ। हामी भावुक छौँ। हामीसँग कुनै शब्द छैन।
निकै भावुक छौँ। हामीले उहाँलाई गुमाउनुको पीडा हामी हिजोसम्म सोच्दै थियौँ कि उहाँ सकुशल घर फिर्ता हुनुहुनेछ, हेर्न उहाँ फर्किनुहुनेछ भन्ने हाम्रो आशा थियो। त्यो आशा
हेर्नुहोस् न, त्यही सोच्छु कि म चाहिँ यस्तो राम्रो।
13 गतेतिर तपाईँले फोन गरेको थियो,
फेस किन फरक भयो, तिम्रो मोडा चेहरा किन फरक भयो, के भएर यस्तो भयो, तिमी किन यस्तो गर्यौ, तिम्रो त ऐपछिको भन्दा फरक भयो नि छोरी, तिम्रो चेहरा भन्ने बित्तिकै 4 दिनबाट 5 दिनको दिन यस्तो घटना भएछ।
अँध्यारो किन भयो भनेर सोधेँ अरे।
मसित कुराकानी भएको होइन, आमासित मम्मीसित चाहिँ दिनको एकचोटि कुराकानी यस्तै हो, धेरै कुरा भएन, आमासित कुरा हुन्थ्यो। मैले भने छोरी तिम्रो फेस फरक रहेछ भन्दाखेरि मलाई पनि अलि मैलो मैलो भयो। अनि अब छोरीको के भयो, मैले भन्न थालेँ 4 वर्ष लाग्यो, ग्रिन कार्ड बन्छ होला, यस्तो त्यस्तै हुन्छ, नयाँ हुन्छ अब भन्ने कुराहरूमा ढुक्क कुरा छोपी छोरीले। अब अफिसमा जाँदाखेरि भोकै गएको भन्ने कुराहरू थाहा भइगयो। अब हामीले थाहा पाउने कुरा भएर भएन भन्ने कुरोहरू, यो कुराहरू मलाई थाहा भएन, भरे परिवार आउँदा मात्रै थाहा हुन्छ।
क्यान्टिनबाट त्यही नरेश भट्टलाई थाहा छ।
अहिले उहाँहरू काठमाडौँ जानुभएको छ, उहाँबाट चाहिँ अब खोजी मेलो भइरहेछ। अब यो कुराहरूमा हामीले करिब करिब यस्तै हो, जति राम्रो छोरीको कारबाही पुरा दोषी चाहिँ पक्रिनु पर्यो।
त्यही हो हाम्रो भनाइ।
यहाँबाट दिनको एकचोटि फोन गर्दाखेरि तपाईँले नातिनीलाई देखाउँथ्यो, घर पनि देखाउँथ्यो फेरि।
हाम्रो छोरीले ठुलो सङ्घर्षमा त्यो ठाउँमा पुग्या हो। आज आएर हाम्रो छोरी छैन, हामीले छोरी गुमायौँ। हाम्रो छोरीले धेरै दुःख गरेर त्यो ठाउँमा पुगेको थियो। आज आएर हाम्रो छोरी छैन। छोरीको सानो बच्चा नानी छ, 1 वर्षको छोरी छ, त्यसको पनि हामीले केही पाउनुपर्छ। हामीले त्यो बच्चाको साथ पाउँदा टोक्रो भयो, त्यो बच्चालाई हाम्रो काखमा हुनुपर्छ। त्यही हो हाम्रो।
अरे यहाँबाट अमेरिकामा त्यो नरेश भट्टलाई यहाँ गीताले अनि फोन गरेर केही खबर खबर आयो भनेर सोधी गीताले। अनि खबर खबर केही पनि छैन अरे। अनि तपाईँलाई कस्तो लाग्छ त भनेर गीताले सोधी। भेटिन्छ कि भेटिन्न भने भेटिने सम्भावना छ भन्यो के त्यसले। हामी त्यो दिन पनि एकदम रोयौँ के रोयौँ, एकदम रोयौँ है। त्यस्तो भनी धेरै अपराध गरेर त्यसले अपराधै गरिसक्यो, धेरै नै सको, धेरै नै सको।